कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान नेपालका विभिन्न सङ्घ संस्था र अड्डाहरूमा चरितार्थ भएकै थियो। त्यसैमा अर्को आश्चर्य थप्दै 32वटा सञ्चार संस्थाका सम्पादकहरूले आज कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया पक्राउ विरुद्धमा प्रधानमन्त्रीलाई पत्र पठाउँदै कानुनको धज्जी उडाउने काम गरेका छन्। त्यति मात्र होइन दर्शकहरू, कैलाश सिरोहियालाई अनुसन्धानका लागि हिरासतमा राख्न आदेश दिएको अवस्थामा अनुसन्धान नै प्रभावित हुने गरी दबाब समेत दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका सञ्चालक एवं अध्यक्ष कैलाश सिरोहिया कृत्य नागरिकता प्रकरणमा पक्राउ परेसँगै अहिले यो विषय पेचिलो बन्दै गएको छ। मंगलबार दिउँसो प्रहरीले कान्तिपुर ग्रुपका अध्यक्ष सिरोहियालाई आफ्नै कार्यकक्षबाट पक्राउ गरेको थियो। सिरोहियाले नागरिकता कृत्य गरेको देखिएपछि उनलाई पक्राउ गर्न गृहबाट नै आदेश भयो। तर अहिले यो विषय प्रेस स्वतन्त्रता माथिकै प्रहार भएको भन्दै नेपालका ठूला भनिएका राष्ट्रिय मिडियाका सम्पादकहरूले एकमुष्ट सरकारको विरोध गरिरहेका छन्। राजतन्त्रको झझल्को दिने गरी सरकारले प्रेस स्वतन्त्रतामाथि नै अङ्कुश लगाउन खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। तर कैलाश सिरोहियाको हकमा भने सरकारले न त प्रेस स्वतन्त्रतामाथि नै धावा बोल्न खोजेको जस्तो देखिन्छ, न त सिङ्गो पत्रकारिताको कलम नै बन्द गर्न खोजेको छ। यो त केवल सरकारमाथिको दबाब जस्तो मात्रै देखिएको छ। कैलाश सिरोहियालाई पक्राउ गर्नुको मूल कारण भनेको उनको नागरिकताको विषयमा देखिएको कैफियत नै प्रमुख मानिन्छ। तर मुद्दाको विषयलाई नै तोडमोड गरी यस प्रकरणलाई प्रेस स्वतन्त्रता विरुद्धको हस्तक्षेप भन्दै अभियान नै चलाउनु भनेको कानुनी प्रक्रिया विरुद्धको ठाडो चुनौती पनि हो। यता मिडियाका केही सम्पादकहरूले नागरिकता जस्तो गम्भीर विषयमा गृह मन्त्रालयले गरिरहेको अनुसन्धानलाई नै प्रभावित पार्न खोजिरहेका छन्, जुन कुरा विधिको शासनभन्दा विपरीत छ। के यस्तै काण्डमा अन्य कोही सामान्य व्यक्ति पक्राउ परेको हुन्थ्यो भने सम्पादक महोदयहरू यसरी जङ्गिएर लाग्थे होला त भन्ने प्रश्न एकातिर छ भने राजा होस् कि रैती, कानुन सबैलाई बराबर हुनुपर्छ। गल्ती गर्ने जो कसैले उन्मुक्ति पाउनु हुँदैन। लोकतन्त्रमा विधिको शासन चल्छ भन्ने कुरा सम्पादकहरूले किन थाहा नपाएका, कि थाहा पाएर पनि बुझ पचाएका हुन्? यी हुन् कैलाश सिरोहियाको नागरिकता काण्डको मुद्दालाई प्रभावित पार्ने गरी सार्वजनिक दबाब दिएका 32वटा सम्पादकहरूको सूची। नम्बर 1 मा रहेका छन् प्रतीक प्रधान बाह्रखरी, शिवा गाउँले अनलाइन खबर, अमित ढकाल सेतोपाटी, किरण नेपाल खोज पत्रकारिता केन्द्र, युवराज घिमिरे देश संचार, सुधीर शर्मा, मदन लम्साल अभियान, विमल गौतम लोकान्तर, सागर पण्डित नेपाल समाचारपत्र, राजाराम गौतम, सुजित महत उकालो, पूर्ण बस्नेत नेपाल खबर, बसन्त बस्नेत अनलाइन खबर, हरिबहादुर थापा बाह्रखरी, उमेश चौहान कान्तिपुर, राजेश्वर बोहरा उकालो, कोषराज कोइराला रिपब्लिक दैनिक, गुणराज लुइटेल नागरिक दैनिक, रूपेश श्रेष्ठ कान्तिपुर टेलिभिजन, अखण्ड भण्डारी अन्नपूर्ण पोस्ट। त्यस्तै Vishwas Baral the Kathmandu Post, Saroj Mishra Rajdhani Dainik, Arun Baral Khabar Hub, Kamaldev Bhattarai Annapurna Express, Prakash Rimal, Cosmos Vishwakarma, Sanjeev Satgaiya, Vijay Paudel Kantipur television, Ramprasad Dahal Ratopati, Durga Khanal ई कान्तिपुर र पुष्प दुलाल क्लिक काठमाडौँ रहेका छन्।